नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आज हामी कर्णाली प्रदेशको वन रक्षकको लोकसेवा परीक्षा र विज्ञापन 2083-84 मा अब त्यो 83 सालमा खुल्ने विज्ञापनको विषय र पाठ्यक्रम, नयाँ परिवर्तित पाठ्यक्रमको विषय र धेरै कुराहरूको जानकारी आजको भिडियोमा गर्न हामी जाँदैछौँ। आजको भिडियो अलिकति लामो हुन सक्छ, तर आजको भिडियो चाहिँ कर्णाली प्रदेशमा जुन वन रक्षकको परीक्षा दिन तपाईले सोच्नु भएको छ भने तपाईको निम्ति आजको भिडियो बेस्ट हुन सक्छ, किनभने आजको यसै भिडियोमा हामीले कहिले विज्ञापन खुल्छ अनि त्यसै गरी परीक्षा कसरी हुन्छ र नयाँ सिलेबस कस्तो छ, के के कुराहरू चेन्जेस भएको छ भन्ने कुराहरू विस्तृत रूपमा जानकारी पाउनुहुन्छ। त्यति मात्र नभएर तयारी कसरी गर्ने भन्ने कुरा तपाईको लागि आजको भिडियोमा एउटा विशेष गिफ्ट भएको हुनाले आजको भिडियो तपाईले नछुटाई हेर्नुहोला। अनि आजको भिडियोमा मैले भनिसकेको छु, आज हामीले हेर्ने भनेको विषयहरू यिनै हुन् कि हामीले विज्ञापन मितिको बारेमा हेर्छौँ, अनि तयारी गर्ने प्रतिस्पर्धीहरूले के के कुरामा ध्यान दिनुपर्छ, पाठ्यक्रमको कुरा, अनि प्रतिस्पर्धाको अनुमानित स्थिति कस्तो हुनसक्छ, कम्पिटिसन कस्तो हुनसक्छ भन्ने कुराहरू, र तयारी चाहिँ कहिले कसरीदेखि सुरु गर्ने भन्ने कुरा, र आज तपाईलाई आजको यही भिडियो हेर्ने व्यक्तिहरूलाई चाहिँ एउटा स्पेसल गिफ्ट पनि रहेको छ। त्यो गिफ्टलाई क्लेम गर्नको लागि तपाईले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। भिडियोको कुनै एउटा पार्टमा अथवा अन्तिमतिर मैले चाहिँ त्यो कुराहरू खुलाउने छु, भिडियो पुरा हेर्नु होला। हुन्छ, आज हामी ढिला नगरी अगाडि बढौँ। अब यस प्रकार रहेको छ विज्ञापनको कुरा। सबैभन्दा पहिला ल धेरै विद्यार्थीहरूले सोध्ने प्रश्न मलाई यही हो कि हाम्रो व्हाट्सएप कन्ट्याक्टमा पनि धेरैजसो विषय यही आउँछ, सब विज्ञापन कहिले खुल्दैछ। अब कर्णाली प्रदेशको जुन प्रदेश लोकसेवा आयोगले चाहिँ वार्षिक कार्यतालिका, पदपूर्ति सम्बन्धी कार्यतालिका जारी गरेको छ 83-84 को। 83-84 भन्नाले अब हाम्रो यो 83 सालको असार साउन 1 गतिदेखि लगेर 84 सालको असार मसान्तसम्मको लागि चाहिँ पदपूर्ति कार्यतालिका आउँछ। अब यो अस्ति आएको कार्यतालिका 2083-84 अनुसार यो 2083 सालमा चाहिँ हाम्रो विज्ञापन खुल्दैछ। विज्ञापन हाम्रो खुल्दैछ मङ्सिर अन्तिम मङ्गलबार अथवा मङ्सिर 29 गते। हाम्रो कर्णाली प्रदेशको चाहिँ के भयो त भने मङ्सिर 29 गते विज्ञापन खुल्दैछ। यो कुराहरूलाई यो क्यालेन्डरमा मार्क गर्दा हुन्छ। अब यो कार्तिक भनेको छ, कार्तिकमा चाहिँ माग सङ्कलन तथा प्रतिशत निर्धारण हुन्छ। अनि परीक्षा सञ्चालन चाहिँ प्रथम चरणको इक्जाम चाहिँ पहिला चाहिँ अब हाम्रो कर्णाली प्रदेशमा पहिला के हुन्थ्यो, प्रथम चरणमा सुरुमा चाहिँ हाम्रो फिजिकल हुन्थ्यो, साथ फिटनेस टेस्ट हुन्थ्यो, त्यो फिजिकल टेस्ट हुन्थ्यो, त्यसपछि फिटनेस टेस्ट हुन्थ्यो, त्यो पास गरेपछि लिखित परीक्षा हुन्थ्यो। तर यसपालि चाहिँ के हुनेवाला छ भने पहिला लिखित परीक्षा हुनेवाला छ। त्यो भएर लिखित परीक्षा चाहिँ कहिले हुन्छ त हाम्रो भने चैत वैशाखमा हुन्छ, जेठ असारमा रिजल्ट आउँछ। अनि अन्तर्वार्ता र सिफारिस हुने चाहिँ भदौ असोज, त्यो दसैँको टाइममा चाहिँ हाम्रो के हुन्छ भने पद तपाईले चाहिँ के पद बहाली गर्नु पाउने हुन्छ। त्यस कारणले गर्दाखेरि प्रथम चरणको कुरा बेग्लै भइहाल्यो, तर विज्ञापन र सूचना प्रकाशन हुने चाहिँ मङ्सिर 29 गते, जस्तो हाम्रो भ्याकेन्सी खुल्ने भनेको कहिले त भने मङ्सिर 29 मा हाम्रो के हुन्छ, भ्याकेन्सी खुल्छ अथवा हाम्रो भ्याकेन्सी आउँछ। भ्याकेन्सी कति आउँछ भन्ने कुरा चाहिँ केही नभए पनि 50-60 वटा सङ्ख्यामा त हामी देख्न सक्छौँ, किनभने अघिल्लो वर्ष खुलेको छैन, जसले गर्दाखेरि चाहिँ हामीले त्यो मात्रामा चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। त्यो दरबन्दी अनुसार र प्रदेशको संरचना अनुसार त्यो कुराहरू हुने गर्दछ। त्यो कुराहरू चाहिँ बाँकीको भिडियोमा, बाँकी क्लासहरूमा हामी डिस्कस गरि नै हाल्छौँ। मङ्सिर 29 गते चाहिँ कर्णाली प्रदेशको भ्याकेन्सी खुल्दैछ 2083 को मङ्सिर 29 गते। अब आयो यदि सबै कुराहरू प्लान अनुसार भयो भने है, तर अब केही कुराहरू त्यहाँ गडबड भयो भने अलिकति ढिलो चाँडो हुनसक्छ, तर मङ्सिरको महिना अथवा पुसको पहिलो सातातिर हामीले के देख्न सक्छौँ भने हाम्रो विज्ञापन देख्न सक्छौँ। अब आयो नयाँ परिवर्तित पाठ्यक्रम के छ त। सिलेबस पहिला जुन थियो त्यो सिलेबस हाम्रो चेन्ज भइसकेको छ। धेरै कुराहरू चेन्ज छैन, तर एउटा कुरा चाहिँ के चेन्ज गरेको छ भने पहिला हाम्रो चाहिँ शारीरिक परीक्षा हुन्थ्यो भने अहिले चाहिँ सुरुमा हाम्रो के हुने भयो त भने लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा न्यूनतम अङ्क पास ल्याइसकेपछि, पास मार्क्स ल्याइसकेपछि मात्र के गर्न पाउँछ त भने फिजिकल फिटनेसमा जान्छ। अब हाम्रो लिखित परीक्षा चाहिँ पहिला हुन थालेको छ कर्णाली प्रदेशमा। अब चाहिँ पहिला चाहिँ लिखित परीक्षा पनि 50 पूर्णाङ्कको हुन्थ्यो भने अहिले चाहिँ लिखित परीक्षालाई चाहिँ 30 पूर्णाङ्कमा गरेको छ, जसमा चाहिँ 0.5 अङ्कका दरले 60 प्रश्न गर्न गरेको छ। यो धेरै जसो प्रदेशमा यही नै छ। हाम्रो सुदूरपश्चिममा बाहेक यही कुराहरू छ, सोही अनुसारको हुनेवाला छ। लिखित परीक्षा सुरुमा हुन्छ, लिखित परीक्षामा 12 अङ्क त ल्याउनै पर्यो भन्नाले 24 वटा प्रश्न, अरू कुनै पनि प्रश्न यदि बिगारेको छैन, अटेम्प्ट पनि गरेको छैन भने हामीले चाहिँ 24 अङ्क ल्यायो भने, सरी 12 अङ्क ल्यायो भने चाहिँ पास गर्न सक्छौँ अथवा 24वटा प्रश्न सहीको सही जवाफ दियो भने चाहिँ हामी कहाँ जान सक्छौँ भने फिजिकल टेस्ट र फिजिकल फिटनेस टेस्टमा जान सक्छौँ, जसमा चाहिँ हाम्रो हाइट बढी नाप्नेदेखि लिएर वेट नाप्नेदेखि लिएर हाम्रो आँखा चेकदेखि लिएर 200 मिटर 3000 मिटर दौडसम्म सबै कुराहरू यहाँ हुने गर्दछ सेकेन्ड फेजमा। त्यसपछि इन्टरभ्यू हाम्रो 20 पूर्णाङ्कको हुन्छ। अब हेरौँ, यहाँ विशेष कुराहरू दिएको छ, हामीले ध्यान दिनुपर्ने कुराहरू, चिटिङ गर्न नहुने कुराहरू, परीक्षा कसरी हुन्छ भन्ने कुराहरू, विशेष कुराहरू रहेको छ। यो कुराहरू चाहिँ तपाईँले पढ्न सक्नुहुनेछ। यसको पिडिएफ पनि म तपाईँलाई उपलब्ध गराइदिनेछु, वेबसाइटमा पनि पाउन सक्नुहुन्छ, म तपाईँलाई पठाइदिनेछु, त्यसको लागि तपाईँले म्यासेज गर्नुहोला। अब हेरौँ के कस्ता विषयहरू चेन्ज भएका छन् त। अब लिखित परीक्षा सुरुमा हुन्छ भनिसकेपछि अब हामीले कुन कुन विषयमा पढ्नुपर्छ भन्ने धेरैवटा विषयहरू चाहिँ त्यही पहिलाकै छ, तर हाम्रो अब एउटा डिजिटल रिपोर्टिङ भन्ने चाहिँ विद्युतीय प्रतिवेदन सम्बन्धी जानकारीको कुराहरू चाहिँ हामीले पढ्नुपर्नेछ। हुन्छ, हाम्रो क्लासमा चाहिँ हामी डिटेल रूपमा डिस्कसन गर्ने नै छौँ। अहिले हामी सरसर्ती हेरौँ कुन कुन विषयहरू पढ्नुपर्छ, जस्तो वन जङ्गलको विषयवस्तुहरू, वनस्पति तथा वन्यजन्तुहरूको संरक्षण तथा वन अपराध नियन्त्रण भनेको छ, यो विषयहरू चाहिँ पढ्नु परिहाल्यो। त्यसपछि वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, जिपिएसको कुरा, अनि डिबिएस गोलाइ, लम्बाइ, आयतनको कुराहरू छ। अनि वन पैदावार चाहिँ टाचा, छपान, कटान, मुछान, घाटबद्दी र ओसार पसारको कुराहरू छ, यो पहिल्यै थियो। हिरासतमा रहेका अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरूको पनि हामीले पहिल्यै थियो। अनि दुर्लभ तथा प्रतिबन्धित साइटिस अनुसूचीमा उल्लेखित समेत वनस्पति र वन्यजन्तुहरूको नाम र पहिचानको विषयमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र वन सम्वर्धन प्रणाली, सिल्भिकल्चर सिस्टम सम्बन्धी सामान्य जानकारी, सिल्भिकल्चर सिस्टम सम्बन्धी सामान्य जानकारी भनेर हाम्रो धेरै जसो पहिल्यैदेखि पाउँथ्यौँ, तर अब विशेष गरी यहाँ छुट्याइदिएको छ सिल्भिकल्चर भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो। यो सँगसँगै हामीले चाहिँ अर्को के छ भने माउरुख पहिचान, बिउ सङ्कलनको विषयहरू छ। यो विषयहरू चाहिँ पहिल्यैदेखि थियो। माउ रुख पहिचान, बिउ सङ्कलन, बिरुवा उत्पादन र विरक्षण भन्ने कुराहरू, वनको किसिम र वन प्रजातिहरूको भौगोलिक वितरणको कुराहरू जान्नु पर्यो। अनि वन संरक्षणमा देखिएका चुनौती, जैविक विविधताको विषय, अनि वन जन्तुहरूको उद्धार नियन्त्रण, अनि त्यसै गरी वनका प्रकारहरूको बारेमा, वन सम्बन्धी प्रचार प्रसारका सामग्रीको बारेमा, अनि त्यसै गरी कर्णाली प्रदेशको उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय र अन्तर्गतका वन सम्बन्धी निकायहरूको कार्य जिम्मेवारी र साङ्गठनिक संरचनाको बारेमा जान्नु पर्यो। नेपालमा पाइने महत्त्वपूर्ण बिरुवा र जडीबुटीको बारेमा जान्नु पर्यो। अनि त्यति मात्र नभएर जङ्गल, अब यो नयाँ टपिक चाहिँ के हो भने यो हाम्रो प्र्याक्टिकल्ली रूपमा चाहिँ सिकाउँथ्यो नै वन रक्षकहरूको ट्रेनिङमा, र अब यो जान्नुपर्ने कुरा नै हो। तर योपालि सिलेबसमै, लिखित परीक्षाको सिलेबसमै यो कुरा राखिदिएको छ। जङ्गलमा हुने जोखिममा सुरक्षित रहने तरिका र पथमार्ग पहिचान गर्ने सिप, विल्डरनेस सर्भाइभल र ट्रायल नेभिगेसन टेक्निक्स भनेर राखेको छ। यो चाहिँ नयाँ टपिक्स हो, यसको बारेमा पनि हामीले पढ्ने नै छौँ। कर्णाली प्रदेशमा पाइने बिरुवा जडीबुटी, प्रमुख संरक्षित वनस्पति र वन्यजन्तु र कर्णाली प्रदेशका संरक्षित क्षेत्र र पर्यापर्यटन, एकीकृत भू तथा जलाधार व्यवस्थापन, वाटरसेड म्यानेजमेन्टको कुराहरू र प्रदेश निजामती सेवा ऐन तथा नियमावली, जसमध्ये विधा, सजाय र आचरणको बारेमा जान्नु पर्यो भने प्रदेश वातावरण संरक्षण ऐन यो थप भएको विषय हो र नियमावली, र कर्णाली प्रदेश वन ऐन 2078 र नियमावली सम्बन्धी सामान्य जानकारी चाहिँ हामीले राखेको हुनु पर्यो लिखित परीक्षाको लागि। अब त्यसभन्दा पछाडि हामीले के कुरामा ध्यान दिनु पर्यो भने अब यो चाहिँ हाम्रो कुन कुन बुँदाहरूबाट, जुन माथि हामीले बुँदा पढ्यौँ 1 देखि 24 सम्म, त्यो बुँदाहरूमध्ये कुन कति बुँदाबाट कतिवटा क्वेसन्स आउँछ भन्ने कुरा हो। जम्मा जम्मी हाम्रो 60वटा प्रश्न आउनेवाला छन्, जसमध्येबाट चाहिँ 1 देखि 7, सरी 1 देखि 10 सम्मको बुँदाबाट, सरी 1 देखि 5 सम्मको बुँदाबाट 10वटा प्रश्न, 6 देखि 10 सम्मबाट 15वटा प्रश्न, 11 देखि 15 सम्मको 15वटा प्रश्न, 16 देखि 20 सम्मको 10वटा प्रश्न र 21 देखि 24 सम्मको 10वटा प्रश्न गरेर जम्मा जम्मा हाम्रो कति हुने भयो त भने जम्मा जम्मा 60वटा प्रश्नहरू चाहिँ आउँछन् भनेको छ। यो बुँदाहरू भनेको यो नम्बर जुन 16 देखि 20 लेखेको छ नि, जस्तो 16 देखि 20 भनेको 16 देखि 20 भनेको अब 10वटा क्वेसन आउँछ भनेको छ। अब 16 देखि 20 हाम्रो कहाँ छ त भनेर हामीले यदि हेऱ्यौँ भने यहाँ देख्न सक्छौँ। 16 देखि 20 लाई हाम्रो 16 नम्बर बुँदा छ, अनि यो 16 नम्बर बुँदादेखि अनि 20 नम्बरको बुँदासम्म जम्मा कतिवटा आउने भयो त भने 15वटा क्वेसन आउने भयो। एउटा इम्पोर्टेन्ट पार्ट भयो। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि लिखित परीक्षापछि चाहिँ अब आयो हाम्रो शारीरिक परीक्षण आयो। एउटा चाहिँ शारीरिक परीक्षण हुन्छ जसलाई हामीले बियरिङ पनि भन्ने गरेको छ, र तन्दुरुस्ती परीक्षा हुन्छ अर्को।
फिटनेस भनेको चाहिँ यो हो कि फिट छ कि नै भनेर। फिजिकल टेस्ट चाहिँ अब शारीरिक रूपमा हेर्दाखेरि सक्षम देखिन्छ कि देखिँदैन भन्ने कुरा चाहिँ फिजिकल टेस्टमा हुन्छ भने साँच्चीकै फिल्डमा काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ फिटनेसले जनाउँछ। अब वन सुरक्षाको विषयहरू भयो, वन्यजन्तु सुरक्षाको विषयहरू भयो, यो विषयहरू आफैमा के हो त भने जोखिमपूर्ण विषय हो। यो विषयहरू आफैमा चाहिँ के हो भने चुनौतीपूर्ण विषयहरू हो। यो विषयमा यदि फिजिकली मेन्टली रूपमा चाहिँ टफ मान्छे छैन भने गाह्रो पर्न सक्छ, कहिलेकाहीँ सधैँ एउटै हुँदैन र यो जोखिमपूर्ण क्षेत्र पनि भएकोले हामीलाई फिजिकली फिटनेस चाहिँ हुनुपर्छ, फिट भएको मानिस हुनुपर्छ भनेर चाहिँ के गरेको छ भने फिटनेस टेस्ट राखेको छ। अब यो पहिला फिजिकलको कुराहरू गरौँ। उचाइको कुरा छ, 5 2 इन्चको हुनुपऱ्यो, 5 फिट 2 इन्चको हुनुपऱ्यो पुरुषहरू, महिला 5 फिटको हुनुपऱ्यो, छाती 31 देखि 33 हुनुपऱ्यो पुरुषहरूको, ओजन 50 र 42 केजी 50 केटाहरू अनि 50 चाहिँ महिलाहरू हुनुपऱ्यो न्यूनतम चाहिँ। अनि आँखाको चाहिँ +2 देखि -2 भन्दा कमजोर नभएको हुनुपऱ्यो दुवैजना महिला पुरुष दुवैलाई, र कलर भिजन सम्बन्धी दोष चाहिँ नभएको हुनुपऱ्यो महिला पुरुष दुवैको हकमा, कलर भिजनको कुरा भयो। अनि अब आयो खासमा हाम्रो तन्दुरुस्ती परीक्षा भन्यो। पहिला अब हाम्रो के गर्थ्यो भने 300 मिटरको रनिङ गर्थ्यो, सर्ट रनिङ चाहिँ। अहिले चाहिँ के गरेको छ भने चेन्ज गरेको छ, जसमा चाहिँ के गरेको छ हामीलाई भने 200 मिटरको दौड राखेको छ 20 पूर्णाङ्कको लागि र 3000 मिटरको दौड राखेको छ 20 पूर्णाङ्कको लागि, रुख चढ्ने 5 पूर्णाङ्कको लागि र पौडी खेल्ने 5 पूर्णाङ्कको लागि राखेको छ। अब यो पौडी खेल्ने जुन दूरी थियो त्यो पनि कम गरेको नै छ, त्यो कुरा पनि हामी हेर्नेछौँ। विशेष गरी चाहिँ हामीले के कुरा बुझ्न पर्यो भने यो फिजिकल इभेन्ट्सहरू छ, जुन फिजिकल इभेन्ट्सहरू यो इभेन्ट 200 मिटरको दौडबाट तपाईँ अगाडि जानु भएन भने 3000 मिटरको दौडमा तपाईँ सहभागी पनि हुन पाउनुहुन्न। 3000 मिटरको दौडबाट तपाईँ अगाडि जानु भएन, प्रतिस्पर्धामा अगाडि आउन सक्नु भएन, टाइममा पुरा गर्न सक्नु भएन, फेल हुनुभयो भने चाहिँ तपाईँ त्यहाँ अगाडि रुख चढ्नेमा सहभागी पनि हुन पाउनुहुन्न। त्यो भएर लिखितमा तपाईँले न्यूनतम अङ्क प्राप्त गर्नुभयो भने तपाईँले फिजिकल फिटनेसमा आउन पाउनुहुन्छ। तर यो जुन इभेन्ट्सहरू छन् 1 2 3 4 इभेन्ट्स, एक इभेन्ट्समा असफल हुनुभयो भने तपाईँ दोस्रो इभेन्टमा जान सक्नुहुन्न भन्ने कुरा चाहिँ हो। अब हेरौँ 200 मिटरको दौडको बारेमा छ। अब यो विस्तृत तपाईँले पिडिएफमा हेर्न पनि सक्नुहुन्छ। 28 सेकेन्डसम्ममा गऱ्यो भने पुरुषहरूले चाहिँ 20 अङ्क र महिलाहरूले 34 सेकेन्डमा गरिसक्यो भने चाहिँ 200 मिटरको पार चाहिँ यो चाहिँ 20 अङ्क छ। 28 सेकेन्ड र महिलाहरूले 34 सेकेन्ड पुरुषहरूले गर्नुभयो भने 20 अङ्क आयो। अब यो के हुन्छ भने वन रक्षकको परीक्षामा अब हाम्रो जुन 50 पूर्णाङ्क फिजिकल फिटनेस टेस्टले लगेको छ, अब यो फिजिकल फिटनेस टेस्टले 50 पूर्णाङ्कको लगेको भएर 50% यहाँबाट वेटेज छ। अनि प्रतिस्पर्धामा आउनलाई नाम निकाल्नलाई चाहिँ यो 200 मिटरलाई चाहिँ 28 सेकेन्डमा पुरुषहरूले र महिलाहरूले चाहिँ 34 सेकेन्डमा पार गरिसक्नुपर्ने देखिन्छ। किनभने फुल मार्क्स ल्याएन भने के भइदिन्छ हेर्नु है, अब 28.1 सेकेन्ड तपाईँलाई लाग्यो भने सिधै तपाईँको 5 अङ्क तपाईँको घट्छ, 5 मार्क्स घट्छ। त्यही 5 मार्क्समा त अगाडि हुनलाई तपाईँले लिखितमा 10वटा प्रश्न अरूभन्दा बढी मिलाएको हुनुपर्छ। भनेपछि कति धेरै फरक छ। फिजिकली रूपमा स्ट्रङ हुन, फिजिकली रूपमा जान्न तपाईँले एकदम राम्रो रनिङ गर्न सक्ने हुनु चाहिँ पर्छ 200 मिटरको दौड र 3000 मिटरको दौडको लागि। अरू रुख चढ्ने र पौडी खेल्ने कुरा त नर्मल विषय हो, यो के भने फेल हुन्छ के भने नम्बर आउँदै आउँदैन भन्ने कुरा चाहिँ हुन्छ। अब 3000 मिटरको दौडको कुरा गरौँ। हुन त अब तपाईँले हेर्न सक्नुहुन्छ, अब हामीले कहिलेकाहीँ जस्तो कुनै कोटाले गर्दाखेरि कम्पिटिसन कुनै हालतमा कम भएको अवस्थामा चाहिँ के पनि हुनसक्छ भने 16.1 मिनटसम्म लागेको छ भने पनि हाम्रो त्यो त असफल नै भइहाल्यो, माफ गर्नु होला। अनि 14.1 मिनटदेखि 16 मिनटसम्म लागेको छ भने 10 अङ्क आउन सक्छ, तर यहाँ 10 अङ्कको फरक भइसक्यो। अनि यो 12 मिनटसम्ममा गर्ने मान्छेले अवश्य पनि 10 अङ्क धेरै ल्याइसकेको छ भने त के हुने भयो भने 10 मार्क्स नै बढी ल्याइसकेको छ भने अरूको चान्स भएन। त्यो भएर फिजिकलमा चाहिँ पूर्णाङ्कमा पूर्णाङ्क ल्याउने हो। अब पुरुषहरूले चाहिँ 28 सेकेन्डमा चाहिँ 200 मिटर दौडिने हो, महिलाहरूले 34 सेकेन्डमा दौडिनुपर्छ। अनि पुरुषहरूले 3000 मिटरको दौडको कुरा गर्दाखेरि 12 मिनटमा र महिलाहरूले 14 मिनटमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने चाहिँ हामी के गर्न सक्छौँ भने नाम निकाल्ने सम्भावना रहन्छ। होइन भने त तपाईँको 1 सेकेन्ड ढिलो चाँडोले गर्दा 5-10 मार्क्सको फरक छ, अनि त्यो 5-10 मार्क्सको फरक पर्ने बित्तिकै तपाईँ अलरेडी धेरै तल बटनमा पुगिसक्नुहुन्छ। त्यो भएर त्यो कुराहरू विचार गर्नु पर्यो। अब रुख चढ्ने कुरा छ। अब रुख चढ्ने विषयलाई अब 5 अङ्क छ, 7 मिटरको रुख चढ्नुभयो भने पुरुषहरूले र महिलाहरूले 5 मिटरको रुख चढ्नुभयो भने 5 अङ्क छ। अब यदि तपाईँ 5 मिटरको रुखसम्म चढ्न सक्नु भएन भने महिला साथीहरू फेल भइहाल्नुभयो र 7 मिटरसम्मको रुख चढ्न सक्नु भएन भने पुरुषहरू चाहिँ त्यहाँ पनि फेल भइहाल्नुभयो। त्यो चाहिँ विषय भयो। अब अर्को आयो विषय पौडी खेल्ने कुरा छ। पौडी खेल्ने कुरा चाहिँ जुन चाहिँ पौडी खेल्ने कुरा पहिला चाहिँ 8 मिटरसम्मको विषयहरू थियो, अब अहिले चाहिँ के गरेको छ भने धेरै घटाएको छ। 4.5 मिटरसम्म पुरुषहरूले पौडी खेल्नुभयो भने 5 अङ्क पायो, 4.5सम्म सक्नु भएन भने तपाईँ फेल भइहाल्नु भयो। र महिलाहरूले चाहिँ 3.5 मिटरसम्म दूरी पौडी खेली तर्नुभयो भने 5 अङ्क पाउनुहुन्छ भने 3.5 मिटरभन्दा कम अथवा 3.5 मिटरसम्म पौडी खेल्न नसक्नेहरू चाहिँ के हुनुभयो भने फेल हुनुभयो। त्यहाँभन्दा अगाडिको प्रोसेसमा हामी पक्कै पनि जान सकेनौँ। अब कुरा गर्नेछौँ हामी, यो भयो पाठ्यक्रमको कुरा। पाठ्यक्रम जुन छ यो सिलेबस त्यो वेबसाइटमा पनि पाउँछ, प्रदेश लोकसेवा आयोगको, कर्णाली प्रदेशको लोकसेवा आयोगको पेजमा पनि पाउँछ हामीले, र हाम्रो सोसल मिडिया प्लेटफर्म्सहरूमा पनि राखिदिएकै छौँ, हामी ग्रुपमा पनि पठाइदिन्छौँ। र तपाईँलाई त्यति चाहिन्छ भने चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुभएको छैन, तपाईँलाई आउँदैन भने ठिक छ, हाम्रो वाट्सएपमा तपाईँले म्यासेज गर्नुहोला। अनि तपाईँले वाट्सएपमा म्यासेज गर्नुभयो भने वाट्सएप नम्बर चाहिँ हाम्रो यही छ, यसलाई तपाईँले रोकेर हेर्न सक्नुहुन्छ। यही वाट्सएप नम्बरमा तपाईँले कल गर्नुभयो भने, म्यासेज गर्नुभयो भने हामीले चाहिँ के गर्न सक्छौँ भने तपाईँलाई यसको सिलेबस, नयाँ सिलेबस पनि पठाइदिन सक्छौँ। र प्रतिस्पर्धाको अनुमानित स्थितिको लागि के कुरा गर्न सकिन्छ त भने अब प्रतिस्पर्धा चाहिँ कतिको हुन्छ त भन्ने कुरा चाहिँ हो, कस्तो होला त प्रतिस्पर्धा भन्ने कुरा हो। प्रतिस्पर्धा एकदमै धेरै टफ प्रतिस्पर्धा हुनसक्छ, किनभने लोकसेवामा हामीले पढ्ने विद्यार्थीहरूको सङ्ख्या धेरै हुन्छ। अब 20 जना 50 जना मध्य प्रदेशको तपाईँको 20-22 जना कोटाको लागि के कति धेरै छ, दसौँ हजार 11,000 स्टुडेन्ट्सहरूले के गरेको छ भने फर्म भरेको छ, प्रुभ भएको छ। त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ कम्पिटिसन अब फर्म भर्ने सङ्ख्या देखेर डराउनु पनि पर्दैन, किनभने कम्पिटिसन भनेको असल र इमान्दार भएर मेहनत गरेर राम्रो पढ्ने विद्यार्थीहरूको बिचमा, सङ्ख्याको बिचमा कहिल्यै हुँदैन। सङ्ख्या र परिमाणको आधारमा प्रतिस्पर्धा यहाँ हुनेवाला छैन। लोकसेवामा परिणाम होइन, दुईजनाले पनि तपाईँलाई फेल गराउन सक्छन् यदि तपाईँको पढाइ कमजोर छ भने, उनीहरूको पढाइ असल छ भने। त्यो भएर प्रतिस्पर्धा टफ हुन्छ पक्कै पनि, सङ्ख्या पनि धेरै छ, विद्यार्थी पनि पढिरहनु भएको हुन्छ। त्यसको लागि त अब यदि ठुलो युद्ध लड्नु छ भने तयारी पनि ठुलै गर्नुपर्ने हुन्छ। ठुलो तयारी बिना ठुलो युद्ध लडेर तपाईँ कहिले पनि चाहिँ के गर्न सक्नुहुन्न भने सफल बन्न सक्नुहुन्न। युद्ध यदि ठुलो छ भने तयारी पनि ठुलो हुन आवश्यक छ। त्यही भएर कर्णाली प्रदेशको जुन परीक्षाको कुरा यदि हामीले गर्दाखेरि चाहिँ कम्पिटिसन टफ हुनेवाला छ, किनभने हाम्रो विकट ठाउँको मानिस साथीहरू फिजिकली रूपमा स्ट्रङ हुनुहुन्छ सबैजना, र धेरैजसो साथीहरू कर्णाली प्रदेश, अब हाम्रो मधेसदेखि एक नम्बर प्रदेश कोशीदेखि समेत पनि त्यहाँ पुग्नुहुन्छ। तर विशेष गरी त्यो भेगको साथीहरूले चाहिँ आफ्नो फिजिकल स्ट्रेन्थलाई राम्रो बनाउनुपर्छ, त्यो सँगसँगै आफ्नो लिखितको परीक्षाको पनि नलेजलाई पनि एकदमै धेरै स्ट्रङ बनाउन सक्नुभयो भने तपाईँ चाहिँ असल गाइडेन्सले अगाडि बढ्नुभयो भने पास हुन सकिन्छ। तर कम्पिटिसन टफ हुन जाँदैछ, त्यो भएर अब तयारी कहिलेदेखि गर्ने त भने जुन लेभलको कम्पिटिसन हुँदैछ त्यसको लागि त तयारी चाहिँ कहिले भन्ने क्वेसन्समा चाहिँ अहिले आउँछ। नाउ तयारी कहिलेदेखि गर्ने त भने तयारी अहिलेदेखि गर्ने। अहिले तपाईँ मेरो भिडियो सुन्दै हुनुहुन्छ भने तपाईँ भिडियो पज गर्नुहोस्, सोच्नुहोस् दिनमा कति समय दिन सक्नुहुन्छ फिजिकललाई र आफ्नो पढाइलाई बढाउनुहोस् अगाडि। नाम निकाल्न चाहनुहुन्छ भने है। अब होइन क्लास जोइन गर्न, टिचर्सहरूलाई फाइदा गराइदिन, टाइम पास गर्न, आफ्नो टाइम लस गर्न तपाईँ यदि राजी हुनुहुन्छ भने भ्याकेन्सी खुलेपछि पढ्दा हुन्छ। यदि होइन भने चाहिँ तयारी आजैदेखि सुरु होस्। यदि तपाईँले अहिले तयारी गर्नु भएन भने तपाईँ फेल हुने कुरा पक्का छ। त्यो भएर तयारी चाहिँ के गर्नु पर्यो भने सुरुमा तपाईँले आफ्नो फिजिकललाई हेर्नुहोस्, आफ्नो स्थितिलाई हेर्नुहोस्, आफ्नो समयलाई छुट्याउनुहोस्। समयलाई छुट्याइसकेपछि फिजिकल र आफ्नो लिखितको कुरा ऐनबाट पढ्दा सुरु गर्दा हुन्छ। बुक्सहरू पाउँछ। अनि त्यति मात्र नभएर वेबसाइट्सहरू छ, वेबसाइटमा ऐनहरू राखिदिएको छ। त्यो किसिमले र हामीले सहजीकरण गरिरहेका छौँ। हामीले सहजीकरण चाहिँ हाम्रो वाट्सएप ग्रुपमा गरेका छौँ। वाट्सएप ग्रुपमा याद हुनलाई तपाईँ निःशुल्क रूपमा गरिरहेका छौँ र निःशुल्क वाट्सएप ग्रुप जसमा चाहिँ हामीले के गर्ने गरेका छौँ भने साप्ताहिक रूपमा दुईवटा परीक्षा सेट चाहिँ निःशुल्क रूपमा गर्ने गरेका छौँ, जसमा चाहिँ 60-60वटा प्रश्न हुन्छन्, दुईवटा प्रश्नको रिजल्ट सेटको रिजल्ट पनि आउँछ। र त्यति मात्र नभएर त्यसको चाहिँ हाम्रो फिडब्याक क्लास पनि हुन्छ। त्यो मात्र नभएर वाट्सएप ग्रुपमा मैले अपडेटहरू हालिदिएको हुन्छु। हाम्रो त्यसै गरी नयाँ जुन चेन्जेसहरू भएको छ, नयाँ डाटाहरू आएको छ भने त्यो कुरा पनि हालिदिएको हुन्छु। त्यो भएर हाम्रो नयाँ जुन वाट्सएप ग्रुप छ, फ्री वाट्सएप ग्रुप, त्यो फ्री वाट्सएप ग्रुपमा तपाईँले जोइन हुनको लागि म्यासेज गर्नुहोला यो नम्बरमा 9761058670, 9761058670मा म्यासेज गर्नुहोला। के भनेर भने सर जी भनेर म्यासेज गर्नुहोला। जीजी भनेको हाम्रो ग्रिन गार्ड एकाडेमी, जीजी भनेर म्यासेज गर्नुभयो भने चाहिँ हामीले के बुझ्छौँ भने तपाईँ यो भिडियो हेरेर आउनुभएको, तपाईँ ग्रुपमा एड हुन चाहनुहुन्छ। अनि त्यसपछि हाम्रो रुल्स रेगुलेसन पठाउँछौँ। तपाईँ यदि असल लाग्छ भने यस लेखेर पठाउनु होला, यदि लाग्दैन भने त्यतिकै छोडिदिँदा पनि केही फरक पर्दैन। तर तपाईँले यदि पढ्न चाहनुहुन्छ इमान्दारीपूर्वक भने हाम्रो निःशुल्क सेवा सहजीकरणलाई तपाईँले चाहिँ ग्रहण गर्न सक्नुहुनेछ। भिडियो आज यति नै हामी रोक्नेछौँ। बाँकी कुराहरू हामी नयाँ क्लासहरू नयाँ भिडियोहरूमा पनि गर्दै जान्छौँ। पुरा भिडियो हेर्नुभएको छ भने आफू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो भिडियो मन पर्यो, तपाईँलाई भ्यालुएबल लाग्यो, केही कुरा सिक्नुभएको जस्तो लाग्यो भने हामीले मेहनत गरेर बनाएको भिडियोमा तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, अरू साथीहरूलाई पनि पठाइदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला। आजको निम्ति यति नै। हस्त, नमस्ते।